आमाले दिनुभएको बानी फागुनको 19 गते दिनुभएको छ मलाई। फागुनको 19 गते चाहिँ चन्द्रग्रहण छ। त्योभन्दा चन्द्रग्रहण लाग्नुभन्दा अगाडि चाहिँ अलिकति देशमा नराम्रो भनेर चाहिँ सङ्केत दिनुभएको छ। त्योभन्दा पछाडि चाहिँ राम्रो भनेर दिनुभएको छ। अलिकति नराम्रो नै भनेर चाहिँ आमाले सङ्केत दिनुभएको छ। सकेसम्म चाहिँ राम्रो होस् भनेर मागेको छु, तर चन्द्रग्रहण पछाडि चाहिँ फेरि उज्यालो दिनुभएको छ, राम्रो हुन्छ भनेर सङ्केत दिनुभएको छ। नडराउनु होला, नआत्तिनु होला, त्रासित नहुनु होला। मैले चाहिँ यही असोज 19 गते फेरि यो नराम्रो घटनाहरू नघटोस् भन्नको लागि चाहिँ लाखबत्ती बाल्दैछु। आमाको आशीर्वाद, कुनै आमाको पनि आँखाबाट आँसु नझरो। माता भगवतीको निधारमा हेर्नुहोस् रातो टिका हुन्छ। रातो चिज यस्तो हो कि एउटा नारीले लाउँदाखेरि पनि रातो राम्रो देखिने, टिका पनि रातोमा एकदम शक्ति आउने छु। आफ्नो हैसियत अनुसारले चाहिँ मनाउनु होला जुनैसुकै पनि चाडपर्व। भगवानका सन्तान हामी मानव जातिले चाहिँ हर्ष उल्लासका साथ विजयादशमी मनाउँछौँ। जुन ठाउँबाट हेरिरहनु भएको छ र जुन ठाउँमा आफ्नो भेटघाट दसैँ मनाइरहनु भएको छ, राम्रोसँग मनाउनु होला, परिवारमा सुख शान्तिले मनाउनु होला। कि मेरो यो 10 दिनको एउटा सिद्धि गुफाले, सिद्ध गुफाले, जप तपले धेरै बिरामीहरूको मैले भगवान्ले चाहिँ कुनै पनि ग्रन्थमा, कुनै पनि पुराणमा, कुनै पनि शास्त्रमा लेखेको छैन कि नखाइकन चाहिँ व्रत बस्नुपर्छ। विवाहित महिला हो भनेदेखि चाहिँ शिरमा सिन्दुर लगाउनु, हातमा चुरा लगाउनु, रातो वस्त्रमा सजिनु, किनभने आमालाई त सोह्र श्रृङ्गार मनपर्छ नि त।
दुर्गाकाली माताको आसनमा आएको छु म। दुर्गाकाली माता आज धेरै दिन भइसकेको छ, कोहीसँग बोल्नु भएको छैन, कसैको कल रिसिभ गर्नु भएको छैन। मेरो धरी कल रिसिभ गर्नु भएको थिएन उहाँले, किन गर्नु भएन भनेर सोध्नको लागि उहाँका केही चेलीहरूले चाहिँ उहाँ ध्यानमा बस्नुभएको छ, ध्यानमा बसेको कारणले गर्दाखेरि उहाँले कल रिसिभ नगर्नु भएको, उहाँ बिजी भएर होइन कि ध्यानमा बसेर, ध्यानमा बस्दाखेरि उहाँले के के पाउनुभयो भन्ने कुराहरू मलाई निकै जिज्ञासा थियो, निकै चासो थियो। त्यो कारणले गर्दाखेरि मैले पटक पटक फोन गरेँ। दुर्गाकाली मातासँग भेट्न गाह्रो भइसकेपछि म आसनमै आएँ। आसनमै आइसकेपछि दुर्गाकाली माताले के गर्दै हुनुहुन्छ, किन फोन कल नउठाउनु भएको भन्ने कुराहरू सबै कुराहरू गरिसकेपछि अब तपाईँको दसैँको माहौल सँगसँगै देशमा के हुँदैछ, कसो हुँदैछ, विभिन्न मानिसहरूको तर्का तर्की भइरहेको छ। कोही ज्योतिषले के भनेको छ, कोही ज्योतिषले के भनेको छ, कोही माताले के भनेको छ, कोही गुरुले के भनेको छ, कसलाई के हुन्छ भन्ने कुराहरू कसैलाई पनि थाहा छैन। तर दुर्गाकाली माताले ध्यानमा बसिसकेपछि के देख्नुभयो? ध्यान बसिरहँदाखेरि मानिसले तपाईँको कतिपय मान्छेले म पानी पनि नखाइकन ध्यानमा बस्या भन्छन्, कतिपय मान्छेले मैले भातै नखाइकन बस्या भन्छन्, कतिपय मान्छेले मैले फलफुलै नखाइकन बस्या भन्छन्। तर दुर्गाकाली माताले के खाएर बस्नुभयो, सबै कुराहरू मैले लिनेछु। त्यतिन्जेलसम्मको लागि फुल भिडियो हेरेर मलाई साथ दिनुहोला भन्न चाहन्छु। यति भन्दै अब भने कति पनि ढिलो नगरिकन स्वागत गरौँ। आउनुहोस्, नमस्ते, स्वागत छ हजुरलाई।
नमस्कार, जय माता की। आदिशक्ति जगदम्बा दुर्गे काली आमाको आशीर्वाद सम्पूर्ण आमाका सन्तानहरू, देश विदेशमा छरेर बस्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा आमाको कृपा बर्सिराखोस्। आमाको कृपा आशीर्वादले सबैको घरमा सुख मङ्गलमय शुभकामना छाइ नै रहोस् भन्न शुभकामना दिन चाहन्छु।
तपाईँ गुमगाम हुनुभयो लगभग तपाईँसँग मैले घटना स्थापनको दिन अगाडि चाहिँ मैले इन्टरभ्यू लिएको थिएँ, त्यसपछि गुमगाम हुनुभयो। गुमगाम किन हुनुभयो?
नौरथा हो, नौरथा घटस्थापनाको दिनदेखिबाट चाहिँ मैले कसैको पनि फोनहरू उठाइरहेको छैन, फोनहरू गरिरहनुहुन्छ। सकेसम्म चाहिँ म ध्यानमा, जपमा, तपमा नै अलिकति बस्छु भनेर नै सोचेर मैले चाहिँ यो 10 दिनसम्म चाहिँ म बाहिर ननिस्क्यौँ, कसैसँग नबोलौँ, कसैसँग नभेटौँ भनेर नै बसेको। किनभनेदेखि मेरो यो 10 दिनको एउटा सिद्धि गुफाले, सिद्ध गुफाले, जप तपले धेरै बिरामीहरूको मैले एउटा आशा लिनुभएको उहाँले देखेको छु। धेरै बिरामीहरूको विश्वास छ म प्रतिको, उहाँहरू बिरामीहरूको चाहिँ सबैको विश्वास चाहिँ मैले पुरा गर्न सकौँ, किनभने उहाँहरूको एकदम विश्वास छ ममा।
त्यो विश्वासलाई चाहिँ पुरा गर्नको लागि मैले ध्यान जपबाट चाहिँ कति बिरामीहरूको यहीँबाट पनि ध्यान जपमा राखेको छु, फोटोहरूमा गरिदिएको छु। कतिको समस्याहरू छ, कतिको जिज्ञासाहरू छ, त्यो सबै नै मैले यहाँबाट ध्यान जप तपबाट नै मैले गरिराखेको छु। त्यही भएर सकेसम्म चाहिँ म बाहिर नभेटौँ भनेर नै हो।
ओके, तपाईँ अब मानिसहरू धेरैजना ध्यानमा बसेको भन्छन्, विभिन्न कुराहरू आइराखेका हुन्छन्। तपाईँ ध्यानमा बस्दाखेरि कसरी बस्नुहुन्छ? ध्यानमा बस्दाखेरि खाना मिल्छ कि मिल्दैन? ध्यानमा बस्दाखेरि बाहिर निस्किन मिल्छ कि मिल्दैन? के हो खासमा?
ध्यानमा बस्दाखेरि खान मिल्छ, किन नमिल्ने? भगवान्ले चाहिँ कुनै पनि ग्रन्थमा, कुनै पनि पुराणमा, कुनै पनि शास्त्रमा लेखेको छैन कि नखाइकन चाहिँ व्रत बस्नुपर्छ, नखाइकन चाहिँ ध्यान जप तप गर्नुपर्छ, नखाइकन चाहिँ सबै सिद्धि गर्नुपर्छ भनेर चाहिँ कहीँ पनि लेखेको छैन। त्यो चाहिँ आफूमा पर्छ। मलाई चाहिँ मेरो आमाले चाहिँ के सिकाउनु भएको छ, हुन त सबैलाई आफआफ्नो तरिका दिनुभएको होला। ब्रह्माण्ड शक्ति आमाको अनेकौँ रूपहरू छन्, थरी थरी रूपहरू देखाउनुहुन्छ, थरी थरी स्वरूपहरू छन् र बाणीहरू पनि थरी थरी दिनुहुन्छ होला। मलाई चाहिँ मेरो आमाले के दिनुभएको छ भने नौरथाको दसैँको व्रत बस्दाखेरि चाहिँ एकदम विवाहित महिला हो भनेदेखि चाहिँ शिरमा सिन्दुर लगाउनु, हातमा चुरा लगाउनु, रातो वस्त्रमा सजिनु, किनभने आमालाई त सोह्र सिँगार मनपर्छ नि त। सोह्र सिँगारमा सजिएर बसेर स्नान गर्ने, सोह्र सिँगारमा सजिने, बिहान उठेर सोह्र सिँगारमा सजिने, आफू सजिने, अनि त्यसपछिबाट गएर भगवान्लाई सजाउने, अनि पूजा आराधना ध्यान जप तप के गर्नु छ अनि त्यो गर्ने, गरिसकेपछि अनि आफ्नो सङ्कल्प के छ अनि त्यो सङ्कल्प राख्ने, राखिसकेपछि अनि मैले आज जे जति पाप गरेको छु, जानी नजानी कसैको चित्त दुखाएको छु कि, कसैको मन दुखाएको छु कि, कसैलाई चाहिँ नराम्रो सोचेको छु कि, जानी नजानी जीवनमा त्यो चाहिँ सबै क्षमा गरिदिनु होला आमा। म क्षमा माग्न चाहन्छु, मलाई सही सत्य मार्ग देखाउनु, सही सत्य बाटो देखाउनुहोस् भनेर आमाको ध्यान बस्ने, आराधना गर्ने।
तपाईँ ध्यान बस्नुभयो, निरन्तर ध्यान बस्नुभयो होइन? ध्यानमा बसिसकेपछि पक्कै पनि तपाईँले यत्रो दिन ध्यान बस्दाखेरि, तपाईँ कोहीसँग नबोल्दाखेरि, कोहीसँग कलहरू रिसिभ नगरिकन मजाले ध्यान बस्दाखेरि तपाईँले केही न केही कुराहरू त पाउनुभयो होला देशको विषयमा, आफ्नो विषयमा, अथवा तपाईँको देशमा के हुन्छ, कहिलेसम्म के हुँदैछ, देशले कोल्टो फेर्छ कि फेर्दैन, देशले परिवर्तन पाउँछ कि पाउँदैन भन्ने कुराहरू त तपाईँलाई सपनामा के अरे ध्यानमा तपाईँलाई केही न केही कुराहरू त तपाईँले पाउनुभयो होला। के कुरा पाउनुभयो खुलाइदिनुहोस्।
घटस्थापनादेखिबाट आजसम्म ध्यानमा बस्दाखेरि चाहिँ आमाले दिनुभएको बानी फागुनको 19 गते दिनुभएको छ मलाई। फागुनको 19 गते चाहिँ चन्द्रग्रहण छ। त्योभन्दा चन्द्रग्रहण लाग्नुभन्दा अगाडि चाहिँ अलिकति देशमा नराम्रो भनेर चाहिँ सङ्केत दिनुभएको छ। त्योभन्दा पछाडि चाहिँ राम्रो भनेर दिनुभएको छ। नराम्रो के हुन्छ उहाँकै हातमा छ, ब्रह्माण्ड शक्तिकै हातमा छ। राम्रो के हुन्छ उहाँले नै दिनुहुन्छ,
नराम्रो भनेको फेरि तपाईँको यो देशमा चाहिँ उथल पुथल हुन्छ भन्नु खोज्नु भएको हो?
त्यस्तै सङ्केत दिनुभएको छ आमाले। अहिले नै भनि नहालौँ, अलिकति नराम्रो नै भनेर चाहिँ आमाले सङ्केत दिनुभएको छ। अब कुन हिसाबमा नराम्रो हुन्छ, कसरी हुन्छ, के हुन्छ, अब त्यो चन्द्रग्रहण लाग्नु अगाडि के हुन्छ, कसो हुन्छ, अब यो दसैँ पछाडि, तिहार पछाडि अथवा जहिले पनि हुनसक्छ, यही निश्चित समय भनेर चाहिँ दिनुभएको छैन। तर आजसम्मको ध्यान जपमा चाहिँ चन्द्रग्रहण लाग्नु, फागुनको 19 गते चन्द्रग्रहण लाग्नुभन्दा अगाडि केही न केही चाहिँ हुन्छ भन्ने सङ्केतहरू चाहिँ आमाले दिनुभएको छ। मैले सङ्केतहरू पाएको छु। त्यो सङ्केत अब के हुन्छ नराम्रो भन्ने चाहिँ अब उहाँले नै हातमा छ। सकेसम्म चाहिँ राम्रो होस् भनेर मागेको छु, तर चन्द्रग्रहण पछाडि चाहिँ फेरि उज्यालो दिनुभएको छ, राम्रो हुन्छ भनेर सङ्केत दिनुभएको छ, त्यो सङ्केत पनि पाएको छु। त्यही भएर यो अन्धकार जुन सङ्केत दिनुभएको छ त्यसलाई पनि राम्रो होस् भनेर चाहिँ आमासँग प्रार्थना गर्दैछु। नडराउनु होला, नआत्तिनु होला, त्रासित नहुनु होला। मैले चाहिँ यही असोज 19 गते फेरि यो नराम्रो घटनाहरू नघटोस् भन्नको लागि चाहिँ लाखबत्ती बाल्दैछु र उहाँकोबाट चाहिँ आदेश पनि पाएको छु। हाराती माको हाराती अजिमामा चाहिँ 19 गते लाखबत्ती बाल्दैछु, जुन आजसम्म मैले ध्यानमा पाएको स्वयम्भूको हाराती मामा आजसम्म ध्यान तपस्यामा जुन हजुर नराम्रो सङ्केत दिनुभएको छ, त्यसको लागि चाहिँ शान्ति होस्, कुनै पनि आमाका सन्तानहरू तडपिनु नपरोस्।
कुन ठाउँमा बाल्दै हुनुहुन्छ? त्यसकै लागि भनेर बाल्दै हुनुहुन्छ। भनेपछि तपाईँले त्यो बत्ती बाल्न खोज्नु भएको चाहिँ कुनै पनि घटनाहरू फेरि नदोहोरियोस्, कुनै पनि समस्याहरू देशमा नआओस्, कुनै पनि के अरे मानिसहरूले चाहिँ ज्यान गुमाउनु नपरोस् भन्ने हिसाबले चाहिँ तपाईँले फेरि 1.25 लाख बत्ती चाहिँ स्वयम्भूमा बाल्दै हुनुहुन्छ।
सङ्केत त दिनुभएको छ नराम्रो हुन्छ भनेर, अलिकति अब त्यसमा कसैको ज्यान जाला नजाला, मैले बत्ती बालेर अझै पनि कति के हुन्थ्यो होला सायद होइन। आमाको आदेशमा मैले 6 ठाउँमा बत्ती बालिसकेको छु। अझै पनि 19 गते चाहिँ हारती स्वयम्भूमा रहनुभएको हारती अजिमाकोमा चाहिँ 19 गते बाल्दैछु भनिसकेपछि अब कतिपय फेरि कमेन्टमा कस्तो भनिदिनुहुन्छ, खोइ त माताले बत्ती बाल्नु भएको थियो, यस्तो भयो उस्तो भयो भनेर। तर म भन्दैछु चन्द्रग्रहणभन्दा अगाडि फागुनको 19 गते चन्द्रग्रहणभन्दा अगाडि केही अनिष्ट हुन्छ, नराम्रो छ भने सङ्केत दिनुभएको छ। त्यो सङ्केत मलाई दिनुभएको भएर चाहिँ राम्रो होस् आमा, अनिष्ट नहोस् भन्नको लागि बत्ती बाल्दैछु। तर त्यो बत्तीको प्रभावले हुँदै हुँदैन भन्नु पनि छैन, सबैको मन सोच एउटै हुनु पर्यो नि त। आमाले दिनुभएको आदेशमा अब आमाकै हातमा छोडिदिएको छु, तर आमाको लागि चाहिँ अन्धकार जुन मलाई देखाउनु भएको छ त्यो अन्धकारलाई चाहिँ थोरै भए पनि उज्यालोको प्रकाश दिउँ भनेर लाखबत्ती बाल्ने चाहिँ मैले सङ्कल्प लिएको छु। अब हेरौँ आमाको आशीर्वाद, कुनै आमाको पनि आँखाबाट आँसु नझरोस्, कुनै पनि आमाको अब काख रितिनु नपरोस् भनेर चाहिँ सङ्कल्प गरेको छु। तर नराम्रो सङ्केत दिनुभएको छ, डराउन चाहिँ कोही पनि नडराउनुहोस्, नआत्तिनुहोस्, के हुन्छ कस्तो हुन्छ त्यो त्यतिखेर नै थाहा हुन्छ।
यो कुराहरू सुनिराख्दाखेरि त हामी त एउटा तर्सित भयौँ होइन। अब तपाईँको के हुन्छ कि देशमा भोलिका दिनमा भन्ने हामीलाई त डर त्रास पो भयो त झन्।
होइन, त्यसरी डराउनु पर्दैन, आत्तिनु पर्दैन, भगवान्को लीला हो, नहुन पनि सक्ला, तर मलाई त्यस्तो चाहिँ देखाउनु भएको हो होइन, एउटा सङ्केत दिनुभएको हो नि त। उहाँको लीला हो, कतिखेर के हुन्छ कसो हुन्छ, छिनमै पानी पर्छ, छिनमै घाम लाग्छ, छिनमै बादल लाग्छ होइन, उहाँको लीला हो, नहुन पनि सक्ला।
ओके, अब तपाईँको यो त यो भइहाल्यो। अब मैले दुर्गाकाली माताले मात्रै होइन कि मैले विभिन्न मानिसहरूको कुराहरू सुनेको छु। अब देशमा फेरि पनि तपाईँको दसैँ तिहार पछाडि केही हुन्छ भनेको छन्, कसैले के भनेका छन्, कसैले के भनेका छन्, तर मलाई चाहिँ यी कुराहरूमा खासै विश्वास लाग्दैन। दुर्गाकाली माताले भनेका कुराहरू चाहिँ कतिपय कुराहरू ठ्याक्कै मिल्ने भएर चाहिँ मैले दुर्गाकाली मातालाई के हो त भनेर मैले फेरि सोधिरहेको छु। सोधेका कुराहरू कुनै मिल्न नि सक्छ, कुनै नमिल्न नि सक्छ, त्यो आफ्नो ठाउँमा छ। तर अब यो दसैँको बेला छ, दसैँको बेलामा तपाईँको अब उहाँ निरन्तर ध्यान बसिराख्नु भएको छ, निरन्तर ध्यान बस्दाखेरि देखेका कुराहरूले त उहाँले भनिसक्नु भएको छ। अब यो दसैँको जस्तै टिका हामीले लगाउँछौँ, टिका किन लगाइन्छ, रातै टिका लगाउनु पर्ने कारण के हो, टिका लगाउँदा हामीलाई के फाइदा हुन्छ, यो विषयमा कुराकानी गर्दैछु, आउनुहोस्। जस्तै टिका हामीले लगाउँछौँ, रातो टिका लगाउँछौँ, जस्तै तपाईँको दसैँको दिनमा टिका लगाउने, त्यसपछि आफ्ना ठुला ठुला मान्यजनहरूको आशीर्वाद लिने भन्छौँ हामी। तपाईँको बिहानैदेखिको साइतको टिका लगाइसकेपछि आफन्तजन अथवा मान्यजन अलिक ठुला ठुला पाका मान्छेहरू बुवा बाजेहरूको हातबाट टिका लाउने चलन छ। तर रातै टिका लाउनु पर्ने अथवा यो रातो टिका लगाउनै पर्छ, रातो टिका नलगाए हुँदैन भन्ने कुराहरू गरिराख्दाखेरि अथवा पहिल्यैदेखिको निरन्तर यो रातो टिका लगाइराख्दाखेरि तपाईँ चाहिँ के भन्नुहुन्छ?
रातो टिकामा त धेरै शक्ति छ नि, एउटा शक्तिको रूपमा, एउटा चिनारीको रूपमा रातो लिइन्छ। जसरी हामीले एउटा नराम्रो चिज शक्तिहरूले चाहिँ आक्रमण गर्न नसकोस् भनेर पनि रातो लगाइन्छ होइन। माता भगवतीको निधारमा हेर्नुहोस् रातो टिका हुन्छ। रातोको प्रतीक यति राम्रो छ कि बुझ्नुभयो भनेदेखि रातोमा शक्ति पनि छ, रातोमा मन्त्र तन्त्र यन्त्र सबै छ। रातोले एउटा ऊर्जा पनि दिन्छ, एउटा आध्यात्मिक पनि बनाउँछ। रातो भन्ने चिज यस्तो हो कि जस्तो अहिले म रातो वस्त्रमा सजिएको छु नि, सौभाग्यमा सजिएको छु नि, कति राम्रो देखेको होला सायद, कतिलाई म राम्रो देख्ला नदेखेला, राम्रो देखिन्छ नि त रातोमा होइन।
ओहो,
रातो, अब रातो चिज यस्तो हो कि एउटा नारीले लाउँदाखेरि पनि रातो राम्रो देखिने, टिका पनि रातोमा एकदम शक्ति आउने, अनि आध्यात्मिक तन्त्र मन्त्र गर्नलाई पनि रातो नै चाहिने, देवी देवताको स्वरूप प्रकृति पुकार गर्दाखेरि पनि रातोमा शक्ति बढी छिटो लाग्ने, रातोमा चाहिँ एकदमै राम्रो शक्ति हुन्छ बुझ्नेले। रातोबाट चाहिँ एकदमै जस्तो अझ आध्यात्मिकमा लाग्नु भएको कुनै भक्तजनहरू आमाका सन्तान कोही हुनुहुन्छ भनेदेखि रातो नछुटाउनु होला है। प्रायः त घरको कतिपय बुझ्ने मान्छेले त घर नै रातो बनाइरहनु भएको हुन्छ, घरदेखि कोठादेखिबाट लिएर गएर बाहिर आफ्नो सबै रातो हुन्छ, वस्त्र नै रातो धारणा गर्नुभएको हुन्छ। अझ निधारमा लगाउने रातो टिका त यति शक्तिशाली हुन्छ कि त्यसबाट हामीले जे पनि एउटा आध्यात्मिक चाहे आध्यात्मिक, एउटा तन्त्र चाहियो तन्त्र, मन्त्र चाहियो मन्त्र, मनलाई शुद्धि गराउन सक्छौँ, मनलाई शान्ति गराउन सक्छौँ होइन। फेरि रातो क्रोध पनि हो, यसले चाहिँ यो रातो फेरि एउटा क्रोध हो।
ओके
कसरी हो भन्नु हुन्छ भनेदेखि जब हामी रिसाउँछौँ नि, रिसाउँदाखेरि हामी रातो रातो किन हुन्छौँ? रातो शान्तिको प्रतीक पनि हो भनेदेखि क्रोधको प्रतीक पनि हो।
ओके। अब सुनिसक्नु भएको छ उहाँले भनेका कुराहरू। अब यो तपाईँको दसैँको माहौल छ, दसैँको माहौलमा तपाईँको अलिकति बढी मात्रामा चाहिँ मानिसहरू के गर्छन् भने दसैँ आउँदैछ, दसैँको बेलामा चाहिँ ऋण खोजेर पनि दसैँ मान्नुपर्छ भनेर आउँछन्।
त्यस्तो होइन, यो वर्ष आयो गयो अर्को वर्ष नि आउँछ, तर ऋण त फेरि अर्को वर्षसम्म तिर्न सकिएला नसकिएला, यो गलत हो। जो कोहीले पनि अरूको देखासेखी गरेर अरूलाई देखाउनको लागि अथवा आफू देखावटी गर्नको लागि, आफू सम्पन्न छु भन्नको लागि कसैले पनि, म चाहिँ 10 हात जोडेर बिन्ती गर्छु, आज म घटस्थापनादेखिबाट आजसम्म म ध्यानमा एउटा जपमा बसिरहेको छु, आफ्नो हैसियत अनुसारले चाहिँ मनाउनु होला जुनैसुकै पनि चाडपर्व। कसैसँग ऋण लिएर अथवा ऋण खोजेर सापटी लिएर चाहिँ चाडपर्वहरू मान्ने, कुनै चाडपर्वहरूमा चाहिँ ऋण लिएर चाहिँ त्यो चाडपर्वहरूमा खुसी हुने, त्यो चाहिँ एकदमै गलत हो, नगर्नु होला, कदापि नै नगर्नु होला।
कदापि नै।
किनभनेदेखि क्षणिकको खुसीले पछि गएर धेरै लामो समयसम्म दुःख दिन्छ, एउटा क्षणिकको खुसीले। तर क्षणिकको दुःखले चाहिँ जीवनभर सुख दिन्छ, आनन्द दिन्छ, मनमा शान्ति दिन्छ। त्यसकारण बरु हजुरहरू घरमा साग गुन्द्रुक ढिँडै किन नखानुहोस्, मकै भुटेर पानी तताएरै किन नखानुहोस्, तर दसैँमा टिका लगाउनुहोस् हैन, साथीभाइहरूसँग घोलमेल, परिवारमा बसेर चाहिँ मिठा मिठा भजनहरू गाउनुहोस् अथवा मिठा मिठा गफहरू गर्नुहोस्, परिवारलाई साथ दिनुहोस्, घरमा छोराछोरी श्रीमती आमा बुवासँग रमाउनुहोस्, कुराकानी गर्नुहोस्, दुःख सुखका कुराहरू गर्नुहोस्, इष्टमित्रसँग भेटघाट, साथीभाइहरूसँग रमाउनुहोस्, त्यो खुसी आनन्द हो। खाएरै ऋण गरेर ठुलो गरगहना लगाएर लत्ता कपडा लगाएर एउटा नाङ्गो शरीरलाई त एउटा शरीर सादा कपडाले ढाक्दा पनि त्यो शरीर ढाक्ने मात्रै हो, त्यसलाई सुन्दरता दिने होइन। मनलाई सुन्दरता दिनुहोस्, शरीरलाई होइन। यो त खरानी भएर जाने चिज हो, त्यसलाई ऋण किन बोकाउने, भारी किन बोकाउने? मनलाई चाहिँ एकदम शान्त बनाउने, मनलाई सुन्दर बनाउनुहोस्। मन तपाईँको सुन्दर भयो भने जताततै सुन्दर देख्नुहुन्छ, राम्रो देख्नुहुन्छ। तपाईँको धन सम्पत्तिमा मान्छेहरू क्षणिकलाई रमाउँछन्, अलिकति टाढा गइसकेपछि, तपाईँबाट टाढा गइसकेपछि त ए फलानाले खाना दिएको कतिमा तरकारीमा नुनै छैन, कति पिरो रहेछ, कतिमा स्वादै छैन भनेर त्यही तपाईँको आउने इष्टमित्रले कुरा गर्छन्। ऋण गरेर लिएर आएर खाना दिनुभएको चिजमा भनिसकेपछि बरु तपाईँ नाच्नु गाउनु हँसाउनुहोस्, दुःख सुखका कुरा दुःखमा विगतमा पाएको दुःखलाई सम्झेर चाहिँ अब हाम्रो सुखको दिन आयो भनेर परिवारसँग बसेर रमाउनुहोस्, त्यो नै आनन्द हुन्छ। ऋण गरेर लिएर आएको सम्पत्तिमा सुख आउँदैन।
ओके ओके ओके, एकदम राम्रो कुरा राख्नुभयो। अब जस्तै तपाईँको फुलपाती, अष्टमी, नवमी, दशमी, तपाईँले फुलपातीलाई कुन रूपले हेर्नुहुन्छ, अष्टमीलाई कुन रूपले हेर्नुहुन्छ, दशमीलाई कुन रूपले हेर्नुहुन्छ?
घटस्थापना राखिसकेपछि जुन हामीले कलश स्थापना गर्छौँ, जमरा राख्छौँ, भगवान्लाई आह्वान गर्छौँ, त्यो दिनदेखिबाट चाहिँ भगवान्लाई आह्वान गरेको हो। अनि जहाँसम्म आफ्नो मान्यता छ भन्ने विशेषता छ, तर म चाहिँ छोटकरीमा भनिदिन्छु। जुन दिन हामीले घटस्थापना गरेर चाहिँ जमरा राख्छौँ त्यो दिन चाहिँ हामीले भगवान्लाई आह्वान गरेको, भगवतीलाई भगवान्लाई चाहिँ भगवतीलाई आह्वान गरेको ल है, आजसम्म जति दुःख कष्ट भए, जति रोग लागे, जति भए कष्ट भए, त्यो सबै चाहिँ आज तपाईँको यो घटस्थापना थापेका छौँ, जमरा राखेका छौँ, आज दिनदेखिबाट चाहिँ राम्रो भएर जाओस् भनेर चाहिँ आह्वान गरेको हो। र अनि फुलपाती फुल भित्राइसकेपछि चाहिँ ल आमा, अब ल भगवतीमाई, अब चाहिँ तपाईँलाई चाहिँ हामीले थान दिएको हो, अब तपाईँ हजुर चाहिँ आउनु पर्यो भनेर चाहिँ हामीले सङ्कल्प गर्छौँ रे। जस्तो अब फुलपाती भित्राउँछौँ अनि शङ्ख घण्ट सँगसँगै आह्वान गर्छौँ नि, शङ्ख घण्ट त अगाडि पनि बजाइन्छ, तर एउटा फुलपाती भित्राउँदाखेरि चाहिँ शङ्ख घण्ट लिएर आएर फुल जुन त्यो कलश स्थापना गरेका छौँ हामीले, त्यहाँ लिएर आएर राखिदिइसकेपछि भगवती आएर बस्नुहुन्छ र दसैँको दिनमा चाहिँ एकदम झन् खुसियाली त्यो हिसाबमा चाहिँ अब जस्तो एउटा विजया दशमी हो त्यो हिसाबले पनि मानिन्छ। र सबैभन्दा महत्त्वपूर्ण चाहिँ यो हामीले जुन 10 दिनको टिका मनाउँछौँ, घटस्थापनाको दिनदेखिबाट चाहिँ पहिले हाम्रो पहिला भगवान्को पालामा दानवहरूसँग द्वन्द्व भएको थियो है, द्वन्द्व भएको थियो। अनि द्वन्द्वको चाहिँ 10 दिनसम्म 9 दिनसम्म चल्दाखेरि 10 दिनको दिनदेखिबाट चाहिँ भगवतीले चाहिँ ती दानवहरूलाई चाहिँ संहार गरेर चाहिँ ब्रह्माण्डमा चाहिँ शक्ति एउटा ऊर्जाको भास गराउनु भएको भगवतीको दिनलाई चाहिँ एउटा दशमीको टिकाको रूपमा पनि मनाइन्छ। ब्रह्माण्ड भगवानको पालामा ब्रह्माण्डलाई पनि दुःख भएको थियो, ती चाहिँ मानवलाई पनि दुःख नहोस् भनेर चाहिँ आमाले लडाइँ द्वन्द्व गर्नुभएको दिन जितेको भएर चाहिँ भगवानका सन्तान हामी मानव जातिले चाहिँ हर्ष उल्लासका साथ विजया दशमी मनाउँछौँ।
ओके, अब दर्शकबिन सबै कुराहरू त मैले गरिसकेको छु दुर्गाकाली मातालाई। दुर्गाकाली माताको मेन कुरा चाहिँ अब दसैँ पछाडि के हुँदैछ, तिहार पछाडि के हुँदैछ भन्ने कुराहरू अलिक विशेष छ। यसलाई चाहिँ पक्कै पनि तपाईँहरूले पनि ध्यान दिनुहोला। यो हामीले भिडियो लिइराख्दाखेरि भोलिका दिनमा के हुन्छ कसो हुन्छ भनेर हामी तर्सित हुनुभन्दा पनि के हुँदैछ अब देशमा त्यो विषयतिर हामी लाग्नेछौँ। यति भन्दै अन्तिममा के भन्नु छ, मनमा लागेको कुराहरू अथवा कौतलता भएका कुराहरू केही भन्नु छ भने मजाले भन्न सक्नुहुन्छ।
दसैँको माहौल छ, कतिजना देश विदेशमा छरेर बस्नुभएको घर आउने क्रम बढ्दो होला, कति काठमाडौँमा बसिरहनुभएका गाउँमा जाने, आफ्नो आफन्त परिवार इष्टमित्र भेट्ने अहिले बढ्दो छ। त्यो क्रममा चाहिँ जहाँ जहाँ बसिरहनु भएको छ, जुन ठाउँबाट हेरिरहनु भएको छ र जुन ठाउँमा आफ्नो भेटघाट दसैँ मनाइरहनु भएको छ, राम्रोसँग मनाउनु होला, परिवारमा सुख शान्तिले मनाउनु होला र विकृतिहरू नफैलाउँ। अहिले विकृतिहरू फैलिरहेको छ, जस्तो लागु पदार्थहरू सेवन गर्ने, मादक पदार्थहरू सेवन गरेर चाहिँ एउटा वर्षको एकचोटि आउने महान चाडपर्वलाई चाहिँ कुनै पनि परिवारलाई चाहिँ एउटा दुःखको माहौल नबनाइदिनु होला है, राम्रोसँग मनाउनु होला। कुनै पनि एउटा आमाका सन्तानले चाहिँ एउटा लागु पदार्थ मादक पदार्थ गरेर चाहिँ एउटा घर परिवारमा चाहिँ दुःख नदिनु, कष्ट नदिनु, हाँसी खुसी याली चाहिँ यो बडा दसैँ विजया दशमी मनाउनु होला भन्न चाहन्छु। शुभकामना दिन चाहन्छु। के शुभकामना दिन चाहन्छु त भन्दाखेरि यो दसैँ जुन अहिले हामीले वर्षको एकचोटि मनाउँछौँ चाडपर्व, त्यो दसैँलाई चाहिँ एउटा घर परिवारमा बसेर रातो टिका लगाएर शक्तिको आधारमा देशमा सुख शान्ति छाओस् भन्ने सङ्कल्पका साथ र परिवारमा पनि सुख शान्ति समृद्धि धन धान्य सबै होस् भनेर चाहिँ लगाउनु होला भन्न चाहन्छु। दसैँको सम्पूर्ण भक्तजनहरूमा चाहिँ मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। जय माता।
पक्कै